नन्दप्रसाद शर्मा चापागाई सरलाई आजीवन सदस्यता लिन आउनुको लागि म अनुरोध गर्छु। नन्दप्रसाद चापागाई सर।
भजनमा छन् उनी।
यसै गरी वार्ड नम्बर 2 निवासी रामकृष्ण गिरी चापागाईज्यूलाई यो आजीवन सदस्यता वितरण गरिएको छ। आइदिनुको लागि
गणेश गिरी
रामकृष्ण गिरी चापागाई, गणेश गिरी आउनको लागि म अनुरोध गर्छु।
गणेश गिरी लाउने
त्यो यहाँ बस भनेको खोजिदिनु पर्यो क्या, यी मान्छेलाई ट्याकट्याक बोलाइदिनु पर्यो नि अरूले पनि।
यामनाथ चापागाई आजीवन सदस्य लिन आउनको लागि म अनुरोध गर्छु। यामनाथ चापागाईको आमा आइदिए
यसो
भजनमा रमाइदिए क्या।
पनि हुन्छ। यसै गरी वार्ड नम्बर 2 निवासी भोजराज चापागाई, वार्ड नम्बर 2 भोजराज चापागाई, भोजराजको कोही सदस्य आउनुभएको छ भने आउनुहोला।
भोजलाई यहाँ राख्नु, यिनलाई अहिले बिकाउन सक्नु।
अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर लुम्ले निवासी ज्ञानेन्द्र प्रसाद चापागाईज्यूलाई आजीवन सदस्य नीलकण्ठजीले सायद चिन्नुहुन्छ होला। धन्यवाद। ठुलो भूमिकामा हुनुहुन्छ, उहाँलाई आजीवन सदस्यता प्रदान हामी गरेका छौँ। यसै गरी वार्ड नम्बर 2 निवासी कमल चापागाईज्यू, वार्ड नम्बर 2 निवासी, तपाईँ आजीवन सदस्यता लिनको लागि यहाँ आइदिनु होला।
तपाईँ ट्याग गर्नु, उसमा हानिदिउँला।
त्यहीँ माथि राख्नु, ती छन् नि जान्छन्।
यसै गरी वार्ड नम्बर 2 निवासी रामप्रसाद चापागाईज्यू सम्मान पत्र लिनको लागि आदि अनुरोध गर्छु।
कान्छाबाको हो के अरे?
कान्छा यहाँ
रामप्रसाद चापागाईज्यू।
त्यही।
यसै गरी वार्ड नम्बर 2 निवासी प्रेमबहादुर केसी चापागाईज्यू, प्रेमबहादुर केसी चापागाईज्यू सम्मान पत्र लिनको लागि आजीवन सदस्यता पत्र लिनको लागि आउनुहोला। यसै गरी मोदी 2 मिठु शर्मा चापागाईज्यू, मिठु शर्मा चापागाईज्यू रुम्ती आइदिनु होला आजीवन सदस्यता लिनको लागि आजीवन सदस्यता ग्रहण गर्दै हुनुहुन्छ। यसै
पछि गर, यो त पछि गर अलि भन्नु।
गरी वार्ड नम्बर 2 निवासी केदार चापागाईज्यू, उहाँ विष्णु सरले आजीवन सदस्यता लिने हुनुहुन्छ। 5 निवासी डाक्टर मातृका प्रसाद चापागाई, उहाँको मम्मी आउनुभएको छ। डाक्टर मातृका प्रसाद चापागाई, गीता देवी चापागाई।
पहिले हामीहरू भगवानका यी गुणानुवादहरूको केही श्रवण गर्छौँ, केही प्रमाणपत्र पनि हजुरहरूले प्राप्त गर्दै जानुहुनेछ र भजन अब आज रातभरि पनि गाउन सक्नुहुनेछ, भोलि पनि गाउनुहुनेछ, पर्सि बल्ल आफ्ना कुलदेवताहरूसँग वरदान माग्नुहुनेछ। वरदान त हामीले के माग्ने हो? भगवानले यो चाहियो ऊ चाहियो नभनिकन बसियो भने अथाह दिनुहुन्छ। ईश्वर देता है तो छप्पर फार्के देता है, लेता है तो ठगने में सुला देता है भन्छ हिन्दीमा। त्यसै कारणले भगवानलाई यति चाहियो भन्यो भने एक तोला सुन किन्दाखेरि 91,101 रुपियाँ छ भने त्यो 91,101 रुपियाँ नभएसम्म एक तोला सुन आउँदैन, एक तोला भन्दा एक रति धेरै पनि आउँदैन। त्यसरी तोकेर आउनु हुँदैन भगवानसँग। भगवान कस्ता हुनुहुन्छ? अकारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु वाला बरह भगवान। त्यस कारणले भगवानले अथाह दिनुहुन्छ। भागवतमा आएको छ, अकाम सर्वकामो वा मोक्ष कामो उदारदे तीव्रेण भक्ति योगेन यजेत पुरुषं पर। के भनिबक्स्यो? जसलाई कुनै कामना छैन, जसलाई भक्तिको कामना छ, जसलाई सम्पूर्ण कामना छ, जसलाई परम वैकुण्ठको सायुज्य सामिप्य साष्टी सालोक्य सारूप्य साकेत कैलाश निर्वाण नाना प्रकारका मुक्तिहरूको कामना छ, जसले जे चाहो त्यही दिने भगवानसँग सामर्थ्य छ, त्यस्ता परमात्मालाई आज हामी देवऋणबाट मुक्त हुनको लागि आफ्ना प्राङ्गणमा ल्याएर यही अत्रिवंशको देवपुरको अत्यन्त पवित्र स्थलमा हामीले स्थापना गर्दैछौँ। यो हाम्रो सौभाग्य, अत्यन्त पवित्रतम पुण्य अवसर हो। यो जहाँ पाइ त्यहीँ जसले पाउँदैन भनेपछि शास्त्रले पटक पटक भन्छ, ए मानव हो, तिमीहरूलाई भगवानका प्रति भक्ति कहिले लाग्छ त भन्दा आपत परेपछि बल्ल लाग्छ। भजन गर्नुहुन्छ नि हामीले, हैन? कहिले भनिन्छ भगवानलाई? जपिँदैन हरि मनमा पिर नपरे बरबर आँसु नझरे। त्यो भजन त्यसै भनेको कत्रो गहिराइ छ हेर्नुहोस् त। एउटा हात्ती नाम गरेको एउटा भागवतमा गजग्रह प्रसङ्ग आउँछ, तपाईहरुले सुनिराख्नु भएको होला श्रीमद् भागवत महापुराण। मैले नि यो देवपुरमा आएर 3टा 4वटा भागवत भनिसकेँ, अलि धेरै समय भयो, कति भुलिसक्नुभयो होला हजुरले। यो श्रीमद् भागवतमा अति राम्रो प्रसङ्ग आउँछ, एउटा हात्तीलाई परमात्माले कृपा गरेको। भगवान विष्णुले एउटा त्रिकुटाचल नाम गरेको पर्वतमा हात्ती बस्थ्यो, त्यसका स्वयं सन्तानहरू थिए। त्यसलाई एक दिन के भएछ त भन्दा यो ग्रीष्म ऋतुको बेला अत्यन्त प्यासले पिपासाले युक्त भएर मुख सुकेछ र त्यो त्रिकुटाचलको पर्वतमा वरिपरि चाहिँ के थियो? पानी थियो। समुद्रको बीचमा त्यो टापुमा बस्ने पानी पिउनको लागि समुद्रमा आयो। सबै आफ्ना सखी सहेलीहरू सबै श्रीमती छोराछोरी इष्टमित्र कुल कुटुम्बलाई पछि ल्याएर आयो। त्यसपछि पानी पिउनको लागि मुख सुकेर पानी पिउनको लागि जब तलाउमा मुखलाई राख्यो, खुट्टा तल एउटा खुट्टो अगाडिबाट राखेको थियो, च्याप्प पानीका गोहीले खुट्टामा च्याप्पै समायो। जल प्राणी अत्यन्त बलिष्ठ प्राणी के हो त भन्दा गोही हो, मगरमच्छ भन्छ जसलाई। थलको प्राणीमा बलिष्ठ हात्ती मानिन्छ। यी दुईटा बलिया बलिया जल र थलका यी दुईटा प्राणीहरूको बडा घमासान युद्ध भयो। उसले पानीतिर तानेको छ, उसले जमिनतिर तानेको छ, कसको जित हुने? यसरी लड्दा लड्दै लड्दा लड्दै लड्दा लड्दै जलको प्राणी अति बलवान हुन्छ। हेर्नुहोस्, जलको प्राणी जलमा उसले चाहिँ तान्दै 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 लयो। जब घाँटीसम्म पानी आइसक्यो त्यसपछि उसको पूर्वजन्ममा गरिएका स्मरण, पूर्वजन्म गरिएका संस्कार, पूर्वजन्म गरिएको धर्म भक्ति, भगवानका भजन कीर्तनहरू र यस्तै प्रकारका देवऋण पितृऋणबाट मुक्त भएको थियो। तर कुनै कारणले उसलाई एउटा पाप अवशेष रहेका कारणले उसलाई हात्तीको जोनी लिन परेको थियो। त्यसै कारणले परमात्माको पूर्वजन्मको स्मरण गर्यो र उसले हात्तीले आफ्नो सुँडले ट्याप्प कमल फुलेको थियो त्यही तलाउमा पानीमा। गुरु भगवान नमस्ते, हे अखिल ब्रह्माण्डका नायक, हे परात्पर अखिलेश्वर, हे परमात्मा, हे भक्तवात्सल परमात्मा, मैले हेरे मेरी श्रीमतीले रक्षा गर्छिन् कि भनेर हेरे। त्यसलाई हात्तीले जब तान्न लायो त्यही बेलामा आपत परेको थियो। त्यसले पहिले श्रीमतीले रक्षा गर्छिन् कि भन्यो, प्यारी श्रीमतीलाई देखो। उनी पनि फुत्त फुत्केर गइन्। उसलाई चमाइसकेपछि छोराले, जेठा छोराले गर्छ कि भन्नु, जेठा छोराबाट पनि भएन, अर्का छोरालाई हेरे, धेरै भाइ छोरा थिए, कसैले पनि रक्षा गरेनन्। त्यसपछि बुहारीतिर हेऱ्यो, छोरीतिर हेर्दाखेरि छोरीलाई केही अलिअलि माया लाएर यसो आँखा चिम्लेर चाहिँ आँसु खसाले गरेकी थिइन् ती हात्तीकी छोरीले। छोरीले अहिले माया गर्ने परम्परा आएको छ हैन, त्यो बेलामा नि गर्थे। अब बुढाबुढी भएपछि के भनेको छ? छोरी पाए छोरो पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई, लोख्रो नबोख्रो आमा बाउका घ्वाइँलाई भन्ने बुढा पुरानाको उखान अहिले चाहिँ छोरी पाए बाउआमालाई। अन्तिम बेलामा हस्पिटल गएका बेलामा, कुनै आपत परेका बेलामा, दुःखको बेलामा सहयोग गर्ने छोरी हुन्छन्, छोरी ज्वाइँले गर्छन्, छोरा छैनन्। हामीले त धन सम्पत्ति कमाउन छोरा अस्ट्रेलिया गए, अमेरिका गए, कार्ड बन्यो, यहाँ देवपुर छोडेर पाती चौर झरे, पाती चौर झरेर पोखरा गए, पोखराबाट काठमाडौँ गए, काठमाडौँबाट अमेरिका, अस्ट्रेलिया, बेलायत, स्पेन, कहाँ कहाँ जाने हो, त्यहाँ गएपछि स्वर्ग गए। हामी एकपटक स्वर्ग गएर आउँदा भन्छौँ, तर त्यहाँ गइसकेका हाम्रा छोरा बुहारीहरू, हाम्रा इष्टमित्रहरू हाम्रो दुःख परेका बेलामा रक्षा गर्न आउँदैनन्। तिनीहरूले आउँछन् त। आज त्यो हात्तीलाई पनि चाहे अस्ट्रेलिया जाओस्, चाहे ठुलो होस्, चाहे सानो होस्, चाहे धर्म भक्ति गरोस्, चाहे भक्ति उनले चाहे धेरै धन सम्पत्ति कमाओस्, अस्ट्रेलिया अमेरिका गएर कार्ड बनोस्, ऊ आउनेवाला छैन। उस्तै परी क्रिया गर्न पनि आउँदैन। गर्ने कसले त भन्दा जो आफ्नो देशमा छन्, यहीँ छन्, जो भगवानका भक्तिमा आफ्ना पितृको चाहिँ नजिकमा छन्, धेरै जसो छोरीबाट रक्षा हुन्छ। आज त्यो हात्तीको के भयो त? कसैबाट रक्षा भएन। हेऱ्यो, त्यो पनि मेरो, यो पनि मेरो, सेरोफेरो सारा मेरो भन्ने उसको भावना थियो पहिले त। मलाई के गर्न सक्छ यो जलका प्राणी जावाले भनेर चाहिँ झ्याप्प गएर लडेको थियो। 10,000 वर्षसम्म लडाइँ भयो ती दुईटाको। भागवतको 10,000 वर्षसम्म त लडाइँ हुँदाखेरि हात्तीलाई चाहिँ मगरमच्छले जितो। लगाएर चाहिँ जब गलासम्म पानी आएर अब मरे मरे भयो, बल्ल भगवानलाई सम्झ्यो। पहिले त उसले कसलाई सम्झेको थियो? आफ्ना प्यारा संसारका मेरा भनेर जसलाई भन्थ्यो, श्रीमती, छोरा छोरी, इष्ट मित्र, कुल कुटुम्ब, भाइ बन्धु सबैलाई सम्झ्यो, तर कसैले रक्षा गरेनन्। रक्षा गर्नेवाला भगवानलाई कतिखेर सम्झिन्छ? जब आपत परेर अन्तिम अवस्था आउँछ, त्यसपछि बल्ल भगवानको नाम स्मरण गर्ने इच्छा हुन्छ, हैन? आपद नपरेसम्म, आपद परेर बरबर आँसु झरेपछि जपिँदैन हरि, मनमा पिर नपरी बरबर आँसु नझरी, अन्तिम बेला भएपछि बल्ल भगवानलाई स्मरण गर्न लाग्यो, हे मेरा परमात्मा, हजुर सर्वरक्षक हुनुहुन्छ। यस्ता प्रकारले जब भगवानको स्मरण गरेको थियो, भगवान अत्यन्त दयालु हुनुहुन्छ। भक्त उप भगवानले एकपटक मात्र हृदयबाट कसैले चाहिँ मलाई जपो भने त्योसँग धन सम्पत्ति होस् कि नहोस्, अथवा त्यो राम्रो होस् कि नराम्रो होस्, त्यो बालक होस् कि वृद्ध होस् कि युवा होस्, त्यो चाहिँ कुनै जातको होस्, त्यो जातपात चाहिँ मलाई चाहिँदैन। भक्ति प्रियो माधव, भक्तिपूर्वक यो गर्यो भने भगवान अति चाँडो प्रसन्न हुनुहुन्छ। वैकुण्ठमा हेर्नुभयो, त्यो मेरा भक्तले आर्त पुकार गरेको छ, साराका सारा आज उसका सहयोगी नभएको हुनाले मलाई नै पुकार्यो। पहिले अरू सहयोगी मेरा छन् कि भन्ने बेलासम्म भगवानले चाहिँ हेर्नुहुन्न है। मेरो सहयोगी मेरो श्रीमान हो, मेरो श्रीमती हुन्, मेरा छोराछोरी हुन्, मेरा इष्टमित्र हुन्, मेरा कुल कुटुम्ब हुन्, मेरा बन्धुहरू हुन्, संसारको मेरो मेरो भन्ने जुन छ हैन, त्यो भावना रहन्जेलसम्म भगवानले कृपा गर्नुहुन्न। जब सर्वस्व परमात्मालाई मेरो केही छैन, धनम मदीयम तव पाद पंकजम कदानु साक्षात् करवाणी चक्षुषा, मेरो केही छैन भगवान, धन भनेका हजुरका चरणारविन्द हुन्, हजुर सिवाय मेरो केही छैन। यो भावना जब बन्दछ त्यो बेलामा परमात्माले बल्ल मलाई अनन्य भक्ति गरो भन्नुहुन्छ। जसको नि त्यही हो नि, एउटासँग भक्ति गर्दै गर्दै गयो, उसँग प्रेम गर्यो भने त्यो प्रेमलाई छोडेर अर्कासँग गर्यो भने ऊ रुष्ट हुन्छ। त्यही हुनाले बिछोड हुने एउटा पत्नीको पतिसँग, पति पत्नीको सम्बन्ध भगवानसँग हाम्रो छ, पिता र बाउ र छोराको सम्बन्ध भगवान हाम्रोसँग हाम्रो छ, हो कि होइन? बासँग जुन सम्बन्ध पुत्र र पिताको छ, माता पुत्रको सम्बन्ध छ, बन्धु बान्धवको सम्बन्ध छ। हामीले सधैँ प्रार्थना गर्छौँ नि, एउटा बाल्य अवस्थामा पनि पहिले पहिले के गरिन्थ्यो, एउटा प्राइमरी शिक्षामा स्कुलमा एउटा प्रार्थना थियो, त्यही पनि हट्यो बिचमा, होइन?
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हजुर नै आमा हुनुहुन्छ, हजुर नै बुवा हुनुहुन्छ, हजुर नै इष्टमित्र कुल कुटुम्ब साराका सारा हजुर हुनुहुन्छ, हजुर नै मेरो विधाता रक्षक हुनुहुन्छ। त्यो दिन हात्तीले यो भावनालाई ल्यायो हैन। धन सम्पत्ति भनेको साराका सारा के हुन्थ्यो यो हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन भन्नुभयो, बडा भावपूर्ण भन्नुभएको छ। प्रगति धाराको महाकवि मानिन्छ लक्ष्मीप्रसाद देवकोटाजीलाई। त्यस्ता हाम्रा कविहरूले पहिल्यै बताएका छन्। त्यसै कारणले भगवानले धन सम्पत्ति चाहनुहुन्न, धेरै धनै चाहिन्छ भन्ने होइन, भगवानलाई कुनै उच्च जात चाहिन्छ होइन, कुनै अवस्था चाहिन्छ होइन, कुनै राम्रो नराम्रोको मतलब छैन, भगवानलाई आचरणको मतलब पनि छैन। अन्तिम भक्ति प्राप्त भएपछि अत्यन्त प्यारा परमात्माले त्यो हात्तीले पहिले हेरेका उपायहरूलाई छोडेर अनन्य भक्ति गर्यो, हजुर बाहेक कोही छैन भन्ने उसलाई जब लाग्यो त्यो बेलामा के गरे त्यो भन्दा भगवानले वैकुण्ठबाट गरुडजीलाई पनि छोड्नुभयो। धन सम्पत्ति भनेका कस्ता हुन्? धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जना श्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। हैन, नाङ्गै आउने हो, मुठी पारेर आउँछौँ, जाने बेलामा मुठी फुकाएर जान्छौँ। त्यो सबैको स्थिति त्यही हो। खुब छ मेरो सेरो फेरो सारा मेरो भन्छौँ, तर वास्तविक के हो त भन्दा त्यो हात्तीको स्थिति के भयो? त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको। भक्तवत्सल भगवान धन सम्पत्ति भएका, पृथ्वीका गाडी घोडा भएका जहाँ राखिएको छ त्यही स्ट्यान्डमा रहे। प्यारी नारी छन्। त्यो बेलामा हात्तीलाई जब गोहीले समाएर पानीमा लगेर यति यति पानी डुबाइसक्यो, त्यो बेलामा फ्वात्त फुत्केर गइन्। त्यहाँ एकछिन बसेकी थिइन्, ओहो मेरा श्रीमानलाई डुबायो भनिन्। त्यहाँपछि आफ्नो जिउ जोगाउनको लागि भागे। छोरा छोरी इष्टमित्र साराका सारा भागे। अन्तिममा को रहेछ त्यो रक्षक? धनं मदीयं तव पाद पङ्कजं कदानु साक्षात् करवाणी चक्षुषा। भगवान बाहेक कोही रहन्छ? प्यारी नारीले दैला ठेलामा गएर दुई थोप्ला आँसु चुहाउने हुन्, अरू केही छैन, होइन त? मेरा इष्टमित्र कुलकुटुम्ब छन् साराका सारा भन्छौँ, तर तिनले घाटमा लगेर एक मुठी खरानी बनाइदिन्छन्, त्यहाँभन्दा अरू केही छैन। अझ सताएको छ भने त यो मर्ने बेलामा मलामा जान पनि नपरे हुँदो भन्दै हिँड्छ। कसैलाई बिरा होइन भने उनले लगेर त्यही गराइदिनु हुन्। एउटा देह नाङ्गो आएको नाङ्गै जानेवाला छ, त्यहाँ चार भित्ताको एउटा कपडा बाहेक केही छैन। चितामा गएर बस्ने हो, खरानी बन्ने हो, या त त्यो शरीर कसैले जलाइदियो भने खरानी बन्छ, जलाइदिएनन् र वनमा गएर त्यो प्राणीहरूले खायो भने उसका दिशा पिसा बन्छ, प्राणीले पनि खाएनन् भने कोही र किरा बन्दछ। कृमि भनेको किरा, बिट भनेको दिशा, भस्म, खरानी बाहेक अरू केही बन्ने छैन। के हो त वास्तविक? वास्तविक भन्दा आफ्नो जस्तो कर्म गरिएको छ, जस्तो धर्म गरिएको छ, त्यही चिजलाई नै सम्पत्ति मानेर अन्तिममा लिएर जाने। आज हात्तीको पनि त्यही हो, धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो, जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। धन सम्पत्ति छोडी जाने हो, पाप पुण्य गरेको साथै लाने हो। हरि श्रीमन्नारायण भक्तवत्सल भगलामा भगवान सिवाय अरू कोही भएन। जस्तो कर्म गरेको थियो त्यही अनुसार पूर्वजन्मका कर्मका आधारमा भगवानलाई सम्झ्यो। कमलले भगवानलाई प्रार्थना गर्यो, एउटा कमलको फुल सुँडमा लिएर त्यही पानीको मेरा परमात्माले वैकुण्ठलाई छोडेर गरुडलाई पनि आफ्नो वाहनलाई पनि बोलाउन ढिलो भयो, मेरा भक्तलाई उता लगेर पानीमा डुबाइसक्छ भनेर परमात्मा आकाश मार्गबाट वैकुण्ठबाट आउनुभयो। ट्याक्क के लिनुभएको छ भगवानले हातमा? चार हात धारण गर्नुभएको छ। भगवानका कतिवटा हात हुन्छन् थाहा छ नि? भगवानका हात हजार हुन्छन्। वेदले भन्छ सहस्र शिरेखा पुरुषः सहस्राक्ष सहस्रपात सभूमिकुत सर्वतस्कृत्वा त्यतिष्ठत साङ्गुलम। हजारवटा हात, हजारवटा आँखा, हजारवटा कान हुन्छन्, तर भगवानले दिने भनेको केले हो? चारवटा हातले मात्रै हो। त्यसै कारणले धेरै जसो भगवानले चार हात लिएर जानुहुन्छ, अवतार लिनुहुन्छ। कृष्णका अवतारमा पनि सुरुमा चार हात लिनुभएको थियो। चार हातमा शङ्ख, चक्र, गदा, पद्म यी चार चिज धारण गर्नुहुन्छ। तिनको पनि अलग अलग महत्त्व छ। हजार हात भए पनि दिने भनेको चार हातले मात्रै हो। के दिनुहुन्छ चार हातले? एउटा हातले धर्म दिनुहुन्छ, अर्को हातले अर्थ सम्पत्ति दिनुहुन्छ, अर्को हातले विषय वासनाको उपभोग दिनुहुन्छ। तपाईलाई के चाहिएको छ कामना पुरा गर्नुहुन्छ भने अर्को हात बडा दिव्य हात छ, जुन हातको चाहिँ हामीले प्राप्तव्यको लागि देवताहरूले पनि जुन हातले दिएको पाउन सक्दैनन्, स्वर्गका इन्द्रादि देवताहरूले पनि त्यो हो मोक्ष दिनुहुन्छ। त्यसै कारणले मोक्ष नै सबभन्दा अन्तिम पुरुषार्थ हो। धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका पुरुषार्थहरू चतुर्वर्ग पुरुषार्थ महाभारत आदिहरूमा वर्णन गरिएको। त्यो मोक्षरूपी पुरुषार्थ दिने मेरा परमात्मा आज शङ्ख चक्र गदा पद्म वनमाला कस्तुरी माला हार केर्नुपुर धारण गरिएका मेरा परमात्मा आज कहाँ आउँदै हुनुहुन्छ? त्रिकुटाचल पर्वतमा हात्तीलाई रक्षा गर्नको लागि। त्यहाँ आएर सुदर्शन चक्र धारण गर्नुभएको थियो। त्यो सुदर्शन चक्रले च्याट्ट काटेर त्यो गोहीको गर्दन छिनालिनुभयो, हात्तीलाई च्याप्प लिनुभयो, वैकुण्ठ लानुभयो। बोले भक्तवत्सल भगवानको हरे कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु।
कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु। जय होस्। त्यसै कारणले भगवानलाई आज देवऋणबाट मुक्त हुनको लागि मेरा परमात्माको प्रतिष्ठापनको यो कर्म अत्यन्तै पावन कर्ममा शरिक हुनुभएको छ। अब केही समयमा नै भगवानका नेत्रोन्मेलनको चाहिँ कार्य हुन गइरहेको छ। त्यसभन्दा पहिले हाम्रो यहाँ अब यो स्टेजबाट प्रमाणपत्र वितरणको कामलाई पनि अघि बढाउनु पर्ने होला अवश्य नै। त्यो कार्यलाई र भगवानका गुणानुवाद सत्सङ्गहरू प्रभु अनन्त प्रभु चरिता अनन्ता, भगवान पनि अनन्त हुनुहुन्छ, भगवानका नाम पनि धेरै छन्, अन्त्य छैन जसको, भगवानका चरित्र पनि, लीला पनि, गुण पनि, भगवानका धाम पनि, त्यस्तो धामको निर्माण, त्यस्ता धामको चाहिँ हामीले अहिले सम्पन्न गर्दैछौँ, जहाँ सम्पूर्ण अत्रिगोत्रीयको एउटा केन्द्रबिन्दु भगवान आएर यहाँ सबै रूपमा विराजमान हुने देवता, पितृ र ऋषि तिनै चिजको चाहिँ यो समागम हुनु भनेको अत्यन्तै महनीय प्रशंसनीय कार्य हो। काहीँ भगवान हुनुहुन्छ त कुलदेवता हुनुहुन्न, काहीँ कुलदेवता हुनुहुन्छ त ऋषि हुनुहुन्न। त्यसै कारणले हामी ऋषि र कुलदेवता अनि चाहिँ पितृ, जसलाई पितृ पनि भनिन्छ, त्यो ऋषि ऋण, पितृ ऋण र देव ऋण तिनटै ऋणबाट ऋणी भएका हामीले त्यो ऋणको चाहिँ चुक्ता यहीँबाट नै गर्नेछौँ। अत्रिगोत्रीय बन्धुहरू, यति मात्र नभएर यो कार्यले सबै अन्य गोत्रावलम्बीहरूलाई पनि यो दिशा निर्देशन गर्नेछ र उत्साहप्रद गर्नेछ। यसरी आफ्नो मूल थलो खोजेर त्यहाँ देव ऋण, पितृ ऋण र मुक्ति ऋषि ऋणबाट मुक्त हुनलाई यो कर्म गर्नुपर्ने रहेछ हामीले भन्दै यो जागरणलाई, अभियानलाई यो धेरै समय छ अगाडिसँग बढाउनको लागि यसले अहम भूमिका खेल्नेछ। यो पनि अर्को प्रशंसनीय स्तुत्य कार्य हो तपाईहरूले जुन गर्नुभएको छ। यो भगवानको कृपा भएर जन्मान्तरमा गरिएका पाप राशि नष्ट भएर हजुरहरू यो खटेर, यो मन लागेर आफ्ना ऋषि ऋण, पितृ ऋण, देव ऋणबाट मुक्त हुनको लागि यो काम गर्नु पनि यो ठुला ठुला बजारमा भएकाले पनि गर्न सकेका छैनन्। यो हाम्रो गाउँ सबैले छोडेर गएका अत्रिगोत्रीय बन्धु, चापागाई बन्धुहरू, तर सबै फर्केर अब चाहिँ यही देवपुर, जहाँबाट वैकुण्ठ जाने देवताको पुर भनेको नगर हो, त्यस नगरमा चाहिँ आउनेछन्। देश विदेशमा रहेका तनले शरीरले अलग अलग भए पनि यहाँ कमसेकम वर्षमा दुई पटक नभए एक पटक अवश्य नै आएर मनलाई चाहिँ सबैले जहाँ भए पनि एकत्रित गरेर मनलाई यहीँ केन्द्रबिन्दु गरेर अत्रिगोत्रीय बन्धुहरूले तनलाई पनि वर्षमा एक पटक ल्याएर यहाँ जोड्नेछन् सबैले। यो भगवानले अवश्य नै गर्नुहुनेछ। यो विधिले, जुन विधिले यहाँ प्रतिष्ठा सम्पादन गर्दैछौँ हामीले, यो सामान्य पुण्यका प्रभावले सामान्य हुँदै छैन। यहाँ श्रीमद् भागवतको पारायण, वेद पाठ पारायण र हाम्रा सुशिक्षित प्रशिक्षित सबै गुरुहरू अत्यन्त योग्य योग्य गुरुबाट प्राण प्रतिष्ठाको कार्य सम्पन्न हुँदै गइरहेको छ। यो महनीय प्रशंसनीय कार्यलाई देखेर हामीहरू पनि आफूलाई अहोभाग्य सम्झेका छौँ। यहाँ आएर हजुरहरूका समक्ष दुई चार शब्दहरू बोल्ने अवसर, यो काम गर्ने अवसर, भगवानको लागि गर्ने अवसर आफूहरूले तपाईहरूले बोलाएर आएर गर्नमा आफूलाई गौरवान्वित सम्झेको महसुस गर्दैछौँ भन्दै अहिले अब केही समय भगवानको नेत्रोन्मलनको समय हुन्छ, विश्राम लिन्छु भन्दै बोले भक्तवत्सल भगवानको जय हो। ल हरे, मनलाई एकाग्र गर्नु सबभन्दा ठुलो मन हो। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। हामीलाई संसारमा बन्धन गराउने पनि मन हो।
संसारबाट मुक्त गराउने पनि मन हो। भित्र रहेको परमात्मालाई हाम्रो यो जुन शरीर देख्दै हुनुहुन्छ हामीले 3.5 हात लम्बाइले युक्त भएको आफ्नो हातले नाप्दा 72,000 नाडीले चेलिएको, यहाँ रगत, मज्जा, मेधा, मांस, खकार, दिशा, पिसाब अनेक प्रकारको खानी भएको, पृथ्वी, अप, तेज, वायु, आकाश पञ्चमहाभूतले बनेको यसको हृदय प्रदेशमा आत्मा रहन्छ। त्यो अत्यन्त कमल दल छ त्यहाँ, त्यो कमलको बीचमा धपधप धपधप बल्दै गरेको एउटा दीप समान छ। त्यो फोटो खिच्दाखेरि तपाईँले चाहिँ एक्सरे गर्दाखेरि मुटुको जसै देख्नुहुन्छ, कमल जस्तो देख्नुहुन्छ। त्यहाँभित्र धप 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 बलिरहेको हुन्छ। मेन पोइन्ट हाम्रो त्यहाँ हो, त्यहाँ चाहिँ प्राण रहेको हुन्छ। पाँचवटा हावा हुन्छन्, प्राण, अपान, व्यान, समान, उदान। साना हावा हुन्छन् फेरि नाग, कुर्म, कृकल, देवदत्त, धनञ्जय गरेर कसैले आँखा चिम्लाउने काम गर्छन्, कसैले हाई गर्ने गर्छन्, कसैले छिम गराउने गर्छन्। प्राणवायुले चाहिँ यो भित्र शरीरलाई धारण गरेर बसेको हुन्छ, त्यहीँभित्र आत्मा छ। त्यो आत्माभित्र फेरि के छ त? त्यसलाई चलाउने कठपुतली बनाएर नचाउने भन्दा परमात्मा छ त्यहाँ। त्रिगुणात्मक स्थिति सम्झिनुहोस् पहिले यो शरीरलाई। त्यसै कारणले यो तत्त्वत्रय भन्छ यसलाई। चित भनेको आत्मा, अचित भनेको प्रकृति, शरीर ईश्वर। चित, अचित र ईश्वरको त्रिगुणात्मक स्थितिभित्र परमात्मालाई भुलेर यो आत्माले चाहिँ त्यही नजिकै भए पनि के गर्छ? भित्र भएका रामलाई, भगवानलाई नचिनेर वनमा खोज्छ, हैन? वनमा खोज्दै नहिँड भन्छौँ नि हामीले। भगवानलाई भित्र भएका रामलाई, परमात्मालाई, नजिक भएकालाई किन त भन्दा अज्ञान रूपी मायाले, पर्दाले त्यो परमात्मा भित्र र जीवात्मा र परमात्माका बीचमा पर्दा लागेको छ। त्यसको नाम हो माया, अविद्या, अज्ञान। त्यसै कारणले नै भगवानसँग त्यो जीवले परमात्मालाई देख्नको लागि त्यो पर्दा खोल्न पर्छ। अब जस्तै हामीले अब भर्खर भगवानलाई त्यहाँ पर्दा लाएर भगवानको कपाटभित्र हामीले यहाँबाट हेऱ्यौँ भने देखिँदैन। त्यो पर्दा भनेको अविद्या हो। त्यो अविद्या रूपी पर्दा कसले खोल्छ? गुरुले खोल्नुहुन्छ। त्यो पर्दा खोल्ने काम कसले गर्छ? गुरुले खोल्नुहुन्छ। त्यसै कारणले गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकार बनाएको छ परमात्मा र जीवात्माका बीचमा। त्यो अन्धकारलाई हटाएर प्रकाश जगाउनको लागि पर्दा खोलेर लाइट देखाइदिएर अँधेरामा अगाडि बाटो डोराउँदै लाने। त्यसै कारणले गुरुलाई कर्णधार पनि भन्छ, नाविक पनि भनेको छ भागवतमा। नाविक भनेको नाउ ख्याउने, संसार भनेको समुद्र हो। त्यो समुद्रमाथि डुवामा बसेको छ। डुवा भनेको शास्त्र हुन्, भगवानका भजन हुन्, सत्सङ्ग हुन्, यिनी डुवा हुन्। तिनलाई आश्रय लिएर त्यो डुवा रूपी शास्त्रका सङ्गतमा रहेर गुरुले ख्याएर त्यहाँबाट चाहिँ वैकुण्ठ जाने हो भनिन्छ। त्यसै कारणले सबभन्दा पहिलो भूमिका कसलाई हुन्छ? गुरुलाई हुन्छ। भजन गर्दाखेरि पनि पहिले गुरुलाई सम्झिनु, हैन? हरे गुरु नै उपाय भव सागर तैरना, गुरु नै उपाय भव सागर तैरना, गुरु भव सागर तैरना, गुरु नै उपाय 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 भव सागर तरन, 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 भव सागर तरन। हरे सदानको। त्यसै कारणले भगवान गुरुलाई भगवानको रूपमा सृष्टिकर्ता पनि गुरु नै हुनुहुन्छ, पालनकर्ता विष्णु हुनुहुन्छ, सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ, प्रलयकर्ता को हुनुहुन्छ?
प्रलय कसले गराउँछ? भगवान भोलेनाथ आशुतोषले गराउनुहुन्छ, शङ्करले। अतः गुरुलाई ब्रह्मा विष्णु महेश्वर तिनटै देवको स्थान दिएको हो, त्यसै कारणले हो गुरु ब्रह्मा गुरु विष्णु गुरु देवा महेश्वर गुरु शरणम। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु शरण। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु शरणम। गुरु विष्णु गुरु देव महेश्वर गुरु शरण। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु शरणम। हरि बोल हरि बोल हरि बोल हरि बोल। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु शरण। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु शरण। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु शरणम। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु शरण। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु शरणम। भक्तवत्सल भगवानलाई आज हामीले मन्दिरमा स्थापना गरेका छौँ। भगवानलाई चाँडो दर्शन दिइबक्सियोस्, चाँडो नेत्र उन्मिलन होस् भनेर एउटा भजन गाऊँ त। हरे आऊ हरि देव दर्शन ढिला नगर, आऊ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। आऊ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। आऊ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। ओ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। आऊ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। आऊ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। हरि बोल हरि बोल हरि बोल हरि बोल। तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। आऊ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। आऊ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। आऊ हरि देव दर्शन ढिला नगर, तिम्रो बाटो हेर्दा हेर्दै बसे नजर। हरि बोल जय श्री नारायण। मन सधैँ नारायण भन, अन्त नजामन, अन्त नजामन, अन्त नजामन, सधैँ नारायण भन, अन्त नजामन।
समाजको आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ, स्वीकार्नुहोला।
उता हेर्नु है, यसो ल उता हेर्नु त।
पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 2 निवासी श्री मोतीलाल चापागाईज्यू यस स्टेजमा आइदिनु होला। त्यस्तै पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 3 निवासी श्री दिल्लीराज चापागाईज्यूलाई चिउनिया प्रमाणपत्र ग्रहण गरिदिनुको लागि यहाँ उपस्थित। पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 3 निवासी श्री भूमिराज चापागाईज्यू पनि जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला प्रमाणपत्र ग्रहण गरिदिनुको लागि।
भूमिराज भन्नाले हाम्रो आँखा
निवासी मिना कुमारी चापागाईज्यू जहाँ हुनुहुन्छ स्टेजमा उपस्थित भइदिनु होला।
हुनुहुन्न, राख्नुहोस् त, अर्को नाम बोलाउनुहोस्।
जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 2 निवासी तीर्थराज चापागाई,
भने यहाँको हो तीर्थ
कणिन
तीर्थराज चापागाई
कणेन।
कणिन
कणेन जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला स्टेजमा। चापागाईज्यू जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला। चापागाई मोदी 2 देवपुर निवासी कणेन जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला।
कणिन कणिन कणिन।
पर्वत मोदी 2, ल
हरिप्रसाद भन्ने गयो
हो त्यही के भयो अनि बाबासँग साट्यो
केही भयो हरिप्रसाद हाम्रो भाइ यहाँ।
पर्वत मोदी 2 निवासी भीम कुमारी छेत्री जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला।
अनि त्यो साट्यो बा त यहीँ हुनुहुन्छ नि अहिले त।
ल यता त्यो तीर्थको पनि लैदिउ भने तिमीले।
नभए यहाँ नामकै व्यक्ति नभए पनि उहाँको नजिकको आफन्त जो हुनुहुन्छ प्रमाणपत्र आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला।
अघि खिचिएको छ नि एउटै फोटो।
पर्वत मोदी 2 देवपुर निवासी शुभनाथ चापागाई जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला, नभए प्रतिनिधि आइदिनु होला। आमा जहाँ हुनुहुन्छ, आमा यहीँ कतै भएको देखिएको छ, बुझिएको छ।
उता फर्किनु यसो फोटो खिच्नुहोस्। ल यो
पर्वत मोदी 3 निवासी खडानन्द चापागाईज्यू देउराली निवासी जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला स्टेजमा।
सरले अलि यतापट्टि हेरेर फोटो चाहिँ यहाँबाट हुनुहुन्थ्यो।
उता हेर्नुहोस्, अलि यता आउनु, उता फर्किनु। ल यता हात यसो हजुरको प्रमाण।
हजुर
ल ल आउनुहोस्। ल
पर्वत जिल्ला मोदी 2 देवपुर निवासी ओम प्रसाद चापागाई, ओम प्रसाद चापागाई देउराली जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला, नभए प्रतिनिधि
देउराली,
यता यता यता
आइदिनु होला यहाँ।
उता हेर्नु न हजुर,
मुखले हेर्नु यता।
ओम प्रसाद चापागाई देवपुर देउराली।
आँखाले हेर्नु, आँखाले हेर्नु, मुखले।
मोदी गाउँपालिका वार्ड नम्बर 3 निवासी प्रेम शर्मा चापागाई। ए ल।
यो अमेरिकाको पैसो चाहिँ यहाँ भगवानमा लगाउन पर्यो। ल उता फर्काउँ।
पर्वत मोदी 2 देवपुर निवासी विष्णु प्रसाद चापागाई
ल
जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला। विष्णु प्रसाद चापागाई देउराली, देवपुर देउराली।
मिलेन, मिलेन। म तपाईँले यता मेरो सारेर अघि ठ्याक्कै ठ्याक्कै भयो थियो, अलि यता डिस्टर्ब आएको यो उसले गर्दाखेरि।
आजीवन सदस्य हाम्रो जुन यो अत्रि अनुसुइया दत्तात्रय चापागाई सगोत्री समाजको आजीवन सदस्य बन्नुभएको छ 2500 रुपियाँ दिएर। उहाँहरूको नाम अनाउन्स गरेका छौँ। उहाँहरूले नझुकिकन म आजीवन सदस्य हो भनेर यहाँ आएर प्रमाणपत्र लिइदिनु होला। पर्वत मोदी ज्ञानेन्द्र चापागाई,
तल हुन् कि यता हुन्? तल टापु भयो त।
यसको जो हुनुहुन्छ आधिकारिक घरको प्रतिनिधित्व अथवा नजिकको छिमेकी उहाँहरूले प्रमाणपत्र लिइदिन सक्नुहुनेछ।
ल
लिनु, तपाईँ लिइदिनुहोस्।
ल ल लिइदिनु त।
चापागाई, हेमनाथ चापागाई, मोदी 3 देउराली। ल ल लक्ष्मण शर्मा चापागाई, लक्ष्मण शर्मा चापागाई जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। खगराज चापागाई, पर्वत मोदी 3 देउराली निवासी, कल्याण निवासी खगराज चापागाई जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला।
यहाँभित्र त पुग्नु पीडा छन्, केही फरक परेन।
त्यस्तै पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 3 देउराली निवासी हुमनाथ शर्मा चापागाई जहाँ हुनुहुन्छ यहाँ स्टेजमा आइदिनु होला।
मिनाको भए
हुमनाथ शर्मा चापागाई।
होइन, गौडाबाट पुग्छ नि त उहाँ। उही क्यामेरा दाइ कहाँ लस्क पुग्यो नि दाइ।
त्यस्तै पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 3 निवासी श्री
हामीले पनि हल्का हुनु पऱ्यो क्या। हिजो जम्मै त्यहाँ ल्याएर राख्यो, अब भरे यिनलाई जतना घर लगाएर राख्नु पऱ्यो।
मुक्तिराम चापागाई देउराली, मोदी 3 देउराली मुक्तिराम चापागाई।
गौडाका अब
बढी चाहिँ गयो कन्या भन्नुहोस्।
पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 2 निवासी श्री मधुसूदन शर्मा चापागाई, मधुसूदन शर्मा।
मलाई
यस्तो
खाता
यता सुन्नु त, चापागाई सब जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला।
उता हेर्नु।
यता हेर्नु।
यो आजीवनको मात्रै हो। त्यो चाहिँ पर्वत जिल्ला मोदी गाउँ विष्णु दत्त चापागाई। पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 2 निवासी सावित्रा शर्मा चापागाई, सावित्रा शर्मा चापागाई जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला। पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 2 निवासी गजेन्द्र बहादुर छेत्री, गजेन्द्र बहादुर छेत्री जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। नम्बर 2 निवासी श्री विनोद चापागाई जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला।
ल उता हेर्नुहोस्।
पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 2 निवासी घनश्याम चापागाईज्यू जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। घनश्याम चापागाई उहाँ मन्दिरको लागि धेरै खटेर काम गर्नुभएको छ यस मन्दिरको लागि। त्यस्तै अमृत प्रसाद चापागाई जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 2 निवासी भीम प्रसाद चापागाई, भीम प्रसाद चापागाईज्यू स्टेजमा आइदिनु होला।
अलि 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 सडक अलि अलि ठडाउनु त्यो
भीम प्रसाद चापागाईज्यू जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला।
थानेश्वर,
थानेश्वर चापागाई।
खै सर
पर्वत मोदी 3 देउराली निवासी, पर्वत मोदी 2 देउपुर निवासी शालिग्राम चापागाईज्यू, देउपुर देउराली होला। शालिग्राम चापागाईज्यू डाँडाचोक
जग्गादाता
जग्गादाता। उहाँ यस मन्दिरको लागि जग्गा उपलब्ध गराउनु भएको थियो। यस मन्दिरको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
दुई हात लगाऊ, दुई हात, दुई हात।
पर्वत मोदी 2 देउपुर निवासी रविन्द्र प्रसाद चापागाई, रविन्द्र प्रसाद चापागाई टापु रविन्द्र प्रसाद चापागाई जहाँ हुनुहुन्छ, वैकुण्ठ चापागाई जहाँ हुनुहुन्छ अथवा उहाँको जो आफन्त हुनुहुन्छ यहाँ आएर प्रमाणपत्र कुसुम नगरपालिका निवासी ढाकाराम चापागाई जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला।
टापुको होला।
बेतिनी ए आम पाएँ
पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 2 निवासी भूमिराज चापागाई, झलक चापागाई।
तपाईँ स्वयं आफै
एउटै हो त्यो।
एउटै हो के?
कुसुम नगरपालिका वार्ड नम्बर 5 निवासी सुनिता चापागाई। पर्वत मोदी 2 देउपुर निवासी मोतीलाल चापागाई।
भगवान तयारीमा हुँदै हुनुहुन्छ। भगवानले अब सबै भक्तजनहरूलाई अब एउटा फुलको माला, भगवान त्यसै सिधै प्रसन्न हुनुभयो होइन, फुलको माला चाहियो। दत्तात्रय भगवानको, लक्ष्मीनारायण भगवानको, वराह अवतार भगवानको। अब हामीले यहाँ दत्तात्रय अत्रि अनुसुइया र दत्तात्रय भगवानको यहाँ नेत्र उन्मेलन गरेपछि लक्ष्मीनारायणको अनि वराह भगवानको हामीले नेत्र उन्मेलन गर्छौँ। र यहाँ जति समय लाग्छ यहीँ। आखिर हाम्रो वंश कसरी भयो, अहिले हामी कसरी जन्म लियौँ थाहा छ हजुरहरूलाई, भनौँ भने थाहा छ होइन, तर थाहा पनि छैन पनि। के छ भनिबक्सिन्छ भने हाम्रा मातापिता नभएको भए हामी हुने थिएनौँ, र हाम्रा मातापिताका मातापिता नहुनु भएको भए हामी हुने थिएनौँ। हाम्रा मातापिता हजुरबाका बाआमा नभएको भए हामी अहिले हुने थिएनौँ। त्यस्तै हजुरबाका बाआमा, हजुरबाका हजुरबाका बाआमा गर्दै गर्दै लाँदाखेरि अन्तिममा को हुनुहुन्थ्यो भन्दा यही अत्रि ऋषि हुनुहुन्थ्यो। हाम्रो वंश परम्परामा अत्रिभन्दा माथि ब्रह्माजी अनि त्योभन्दा माथि भगवान नारायण। कुलदेवता भनेका को हुनुहुन्छ? भगवान नारायण। वराह भनेको पनि नारायण। त्यस कारणले भगवान हामीले जानियो, यति भुल्न हुँदैन, मनमा पाप राख्न हुँदैन, किनकि एक दिन हामी सबैले यो संसार छोडेर जानै पर्छ। साना बच्चालाई नै तिमी सधैँ बाँच्छौ भन्ने नै होइन, बाँच्दैन, मर्छौ भन्दा मर्छु भन्ने थाहा छ भने हामी सबैलाई थाहा छ एक दिन जानुपर्छ। त्यस कारणले हामी सबैले यो जानेर भगवानको भाव गर्ने। बोले श्री अत्रि दत्तात्रय अनुसुइया भगवानको। ल एकछिन सावधान भएर है।
भगवान बल्ल जन्मिनु भएको छ, भोलि नामकरण हुन्छ। भोलि नामकरण भए भोलि पनि यस्तै रमाइलो हुन्छ। फेरि भगवानको भोलि अझ ठुलो कृपा हुन्छ। आज जन्मिनु मात्रै भयो, जन्मेर हेर्नुभयो हामीलाई। अब भोलि भगवानको नामकरण हुन्छ। भोलि आइबस्नेलाई सम्झिन्छ। अझैसित श्री प्राप्त हे, श्री अखण्ड सौभाग्य प्राप्त हे।
मे करोत्वन्नं वयोरेतु अस्मासु धत्त। ॐ रात्रिपार्थिवगुं रजः पितरप्रायुधा।